हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई है। मेरो यो डुलुवा भ्लगमा चाहिँ एकदम इन्जोय गर्नु होला, किनभने म पक्का डुलुवा नै भएको छु। नेपालमा त त्यसै डुलुवा भइहालेँ। युके भिजिट 4 महिनाको भिजिटमा आएर पनि एकदम डुलुवा भएको छु। धेरै डुल्ने भएर मैले चाहिँ डुलुवा राखेको है। युकेको फेल्थाम भन्ने ठाउँमा चाहिँ डुलेर आइयो। अनि फेरि आउँदा आउँदै अन the वेमा फेरि ब्रुनाईमा बस्ने साथीहरूसँग सल्लाह भएर आज फेरि यतै यो बिचबाट म छोरीको घरमा पनि गएको छैन होइन। फेरि म अक्सफोर्डतिर जाने आज प्रोग्राम भएको हुनाले म जाँदैछु। फेरि आज चाहिँ सन्डे, यो कोल्चेस्टर टाउनमा चाहिँ ट्रेन नचल्ने भएर मेन स्टेसन कोल्चेस्टर स्टेसनमा चाहिँ हिँडेर जानुपर्ने होइन। यहाँ चाहिँ लोकेसन खोज्दैछु। लुगा पनि हेर न, अब यस्तै हो मेरो त है साथी हो। म त्यति नक्कल झकल गर्नु पनि आउँदैन, एकदम अर्ग्यानिक। मेरो भ्लग पनि एकदम अर्ग्यानिक हुनेछ, बोली पनि एकदम अर्ग्यानिक, फेसन पनि एकदम अर्ग्यानिक होइन। म जाने चाहिँ हेरी अक्सफोर्ड भन्नेमा हो। 11:20को त डिले भएछ, अब कतिखेर हो कुनि, अब यही एकछिन डुल्नु पर्ला नि। फाइनली 3 घन्टाको ट्राभल गरेर अक्सफोर्डमा आइयो होइन। बा कस्तो भिड के यहाँ त, कलेज एरिया भएर कि हो कि क्या हो। हामी के अरे धरानमा भेट भएको, युकेमा नि बल्ल बल्ल बल गरेर।
फाइनली भेट भयो। राम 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 राम, यति साह्रो पऱ्यो कि भेट हुनु, के गर्नु र, बल्ल बल्ल बल्ल।
साथी चाहिँ ट्रेन बसबाट आएको, म चाहिँ ट्रेनबाट आएको, ठ्याक्कै टाइममा पुगेछ। अब सुनिताकोमा जाने।
ठ्याक्कै टाइम भएछ हौ।
नक्कली सुनिता चाहिँ हामीतिर नआउने, हामी चाहिँ आउनु पर्ने होइन।
ए अन्त
सुशीलालाई आइज भनेको हामीलाई जबलेस भनेर हेला अरे।
जबलेस भएर होला क्या हामी, जबलेस भनेर हेप्या क्या।
हेलो,
यहाँ हेलो होइन, यहाँ सुशीला खै कता गयो?
ओ कुन्नु चक्नु कुन्नु चक्नु, अब हामी नाच्छौँ है।
देख्यौ?
अब जिआरको डान्स जान्छ है, कुन्नु चक्नु कुन्नु चक्नु। सुनिता बहिनीसँग त अस्ति भेटेको होइन,
फेरि पनि
फेरि पनि आइयो। अक्सफोर्डमा साथीको सुशील सुनिता साथीकोमा आएको है। फेरि के अचानक प्लान बनाएको छ र के फिल्म हेर्नु जाने रे साथी?
मनसारा।
मनसारा फिल्म मनसारा फिल्म हेर्नु जाँदैछु।
म त नाम पनि सुनेको थिइनँ के, अब मनसारा फिल्म हेर्नु जाने। के खाने हो र?
हामी चटपटे मोमो।
मनसारा भन्ने फिल्म पनि हेरियो। यहाँ साथीको बारी हेर्नु आएको, यहाँ फुलै फुल छ त बा, कसको फुल ल है त कला बहिनी।
अनि ब्रुनाईकै जस्तो रहेछ है बारी चाहिँ। ल है साथी हो, आऊ है यता आएर किन अनि बारी गर।
यो साथीले चाहिँ पहिला भिडियोमा मात्रै देखाउँथ्यो, हाल त फेस टु फेस देखियो बा।
यति यति फलेर होइन
अँ फलेर यो सबै हो, कहाँदेखि कहाँसम्म हो साथी?
ब्रुनाई धनी रहेछ न हौ, ल्यान्डलर्ड पो रहेछ त।
यिन त निकै धनी पो रहेछन्।
तिम्रो आमाको नम्बर
त ऐसेलो भन्थ्यौँ कि यहाँ चाहिँ रासबेरी के भन्दै, अमिलो रहेछ आकाश नपाकेर। यो चाहिँ यस्तो कलर के।
कुखुरा हेर न,
हो यही भन्नु खोजेको, कहाँ छ यस्तो चाहिँ भनेर सोध्नु भन्दै थिएँ।
यहीँ छ ऊ।
यहीँ एक सौ त यहीँ रहेछ त डल्लै।
यहाँ एप्पल पनि फल्दैछ, ऐँसेले चाहिँ खाइयो।
यहाँ हेर्नु न, नेपालको सिस्नु यो त
सिस्नु पनि हेर न। यो चाहिँ चौथो रे प्लट, चारवटा प्लट रहेछ यो साथीको त। आमामा साथीको बारी हेरेर भिजिट गर्नु आएको कला बहिनी र म त हेर्दै सेन्टिमेन्ट
सेन्टी फ्ल्याग गर्नु त परेछ
बारी डुल्दा डुल्दा कला बहिनी खुट्टा नै दुखिसक्यो।
हो।
हिजो यहाँ सुनिता साथीकोमा आएको अक्सफोर्ड। अब सब घर साङ्लेलाई भगाएर हामी त कला बहिनी र म बनसाङले एट्याक गरेछौँ यहाँ किचनमा। आज मोमो खाने प्लानिङ छ, रेडी हुँदैछ। अब चट्ट लाएर मोमो खाँदैछौँ है।
अब चाहिँ आफै बनाएर आफै खाँदैछु। दामी।
मोमोको स्पेसलिस्ट यिनी हुन् है।
मोमोको बेल्ने चाहिँ यिनी हुन्।
बनाएर यस्तो मिठो छ होइन, ब्रुनाईको याद आएको, ब्रुनाईमा खाएको मोमो।
ल साथी हो, अब हामी मोमोसोमो खाएर पनि हामी तिनजना डुलुवा, एउटा स्विडेनको डुलुवा, एउटा अक्सफोर्डको डुलुवा अनि कोल्चेस्टरको डुलुवा भेला भएर हामी चाहिँ अब अक्सफोर्ड बजार घुम्नु जाँदैछौँ। यो साथी हो आजको गाइड होइन।
हामी चाहिँ पुछारे।
तिमीहरू त झन् पक्का स्पेसल गेस्ट हो नि।
हामी चाहिँ डुल्ने हो कि। यो चाहिँ के रे साथी?
लाइब्रेरी अरे क्या यहाँको
लाइब्रेरी।
अक्सफोर्डको लाइब्रेरी। अक्सफोर्ड बजार घुम्नु आएपछि होइन अक्सफोर्डै हुनुपर्छ।
अक्सफोर्ड
यो चाहिँ नि अहिले
सेलिब्रेटिङ 250 अरे क्या।
भएको क्या यो कबोर्ड मार्केट यो चाहिँ
यो 1774बाट 2024, 1774मा स्टार्ट भएको यो त बजार।
अहिलेसम्म स्टिल छ, जाने हो।
स्टिल छ, आऊ भित्र आऊ।
250 वर्ष पुगिसकेको यो दोकान।
ल भित्र के के पाउँछ तपाईँलाई नर्मली देखाउँछु भन।
हामी जाँदैछौँ। भित्र चाहिँ के के रहेछ त यहाँ
चिन्यौ अजम्बरी फुल, हामी अजम्बरी भन्छ नि।
है, थाहा छैन मलाई त।
तिम्रो उयो त
कति ठुलो रहेछ बाफ्रे दोकान।
कालिजहरू त डल्लै डल्लै ल्याएर त्यो ऊहरू डल्लै डल्लै।
राख्छ अहिले चाहिँ छैन।
अब डिसेम्बरमा त्यो
ए रोका बिहान झोला कसैलाई चाहियो भने यहाँ आउनुहोस् होला, यो पुरानो मार्केटमा। अक्सफोर्ड बजार घुमेको जाडो जाडो भएर
बस्न खाने हो। जाडो छ, समर भनेर के गर्नु, समर भनेर के गर्नु, जाडो छ के गर्नु, जिन्दगानी यस्तै
तातो तातो कफी, ए
लाटे
छ।
ल्याते ल्याते कफी।
लात्ते खाएको।
हामी चाहिँ आज अक्सफोर्ड घुम्ने क्रममा चाहिँ यो ओपन बसमा घुम्दैछौँ है। हामी चाहिँ डुल्दा डुल्दा भोकले पेके पेके परेर हामीले बफेट खाना खानु आएको छौँ होइन। होइन भाइ, प्लास्टिक पो रहेछ। सेम रियल रियल के रियल।
दालहरू हेर न, दालहरू यिनीहरू त रियल हो
यिनीहरू चाहिँ रियल रियल रहेछ, पैसा पनि लेखेछ
यिनीहरू चाहिँ हो होइन, ऊ तिनीहरू
दालहरू।
होइन।
चाहिँ होइन, यिनीहरू चाहिँ
यिनीहरू चाहिँ डुप्लिकेट रहेछ क्या, छुनु पाउँदैन होला गाडीहरूलाई। आजको हाम्रो अक्सफोर्ड भिजिट दामी भयो। यो ठाउँ चाहिँ एकदम टुरिस्ट एरिया रहेछ होइन। मान्छेहरू कति आउने के यहाँ घुम्नलाई। यहाँ पुरानो पुरानो घरहरू रहेछ ऊ यस्तो होइन। जे होस् यहाँ चाहिँ टुरिज्म एरिया रहेछ। यहाँ अक्सफोर्डमा आउनु भएको छैन भने एक फेर चाहिँ भिजिट गर्नु होला, एकदम राम्रो छ। विशेष गरेर स्कुले केटाकेटीलाई चाहिँ राम्रो छ। हामी आज घुमिसक्यो, डिनर पनि खाइयो। अब लास्ट भनेको थेम्स रिभर जाने।
हामी चाहिँ बसबाट झरेर पनि थेम्स रिभर जाँदैछौँ कि यो साथीले पो बाटो बिर्सिन्छ, याद गर है रे कला बहिनीले मलाई। आफू चाहिँ हाम्रो गाइड, हामीलाई पो याद गर, लास्टमा त हामीलाई पो याद गर है, अहिले फर्किँदाखेरि भुल्छु पो भन्छन्।
यामा नि ल खाऊ। ओ कति धेरै आयो, लौ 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 ल है। अक्सफोर्डको भिजिट आज दोस्रो दिन। हामी चाहिँ डुलुवा कम्पनीहरू भेट भएर अक्सफोर्ड बजार घुमिसक्यो।
अक्सफोर्ड बजार घुमेर
अब भोलि कहाँ कहाँ घुमिन्छ।
थाहा छैन।
अनि आजको लागि यति नै, बाई बाई।
बाई।
अक्सफोर्ड भिजिटको तेस्रो दिन साथीहरूले जानै दिएन होइन। हिजो चाहिँ मोमो खाइयो, आज चाहिँ फेरि सेलरोटी बनाऊ भनेर साथी चाहिँ काम गर्नु गयो। फेरि सेलरोटी बनाउनु लागेको छु यहाँ होइन। तपाईँ नि सेलो हाली परियो करे साथी हो। यी गन्छ नाच्दै नाच्दै सेलरोटी बन्दै
सेलरोटीमा पिएचडी गर्ने मान्छे हो नि त, अरू होइन। हाम्रो पिएचडी म्यामले
अक्सफोर्डमा आएर
अक्सफोर्डमा आएर सेलरोटी लगाउँदै हुनुहुन्छ। हाम्रो भ्युवर्सहरूलाई हेरिहाल्नुहोस् है। ल देख्नुभयो नि
ल को कोलाई चाहिन्छ सेलरोटी बनाउने?
अर्डर। अबको 2 वर्षमा चाहिँ 120% नै रेट हुन्छ यो चाहिँ। अहिले चाहिँ हल्का फुल्का अर्डर चाहिँ लिन्छ, प्रोफेसनल चाहिँ हुनुभएको छैन।
कफी पनि बनाइयो, अब सेलरोटी रेडी हो।
सेलरोटी पनि बनाइयो,
सेलरोटी चाहिँ त्यति राम्रो भएको छैन, खाना त मिठै होला।
अब आफै बनाउँदै आफै खाँदै, आफै भान्से आफै के भन्छ घिचुवा।
घर साङ्लेहरू कोही पनि छैनन् के अरे, वन साङ्लेहरू एट्याक गरेर यहाँ सेलरोटी पोल्दै खाने गरेछन्। सेलरोटी कस्तो रहेछ चाखिहालौँ न। पिठो अलि खस्रो खस्रो भएर होला यो दुलो परेछ।
पिठो खस्रो भएर
टेस्ट त मिठो छ। हामी चाहिँ हिजो रेड रेड भएको थियौँ, आज चाहिँ ब्ल्याकी ब्ल्याकी भएको छ। यता हेर त साथी हो, ब्ल्याकी ब्ल्याकी भएछ नि। अनि झोला पनि सेम सेम छ है सबैको, है म्याचिङ म्याचिङ भएर जाँदैछौँ। एउटा बजार छ अरे यहाँ, काउली बजार।
अनि मन्जिल वे पनि छ त्यहाँ।
के अरे?
मन्जिल वे इन्डियनहरूले लागेको नाम होला नि मन्जिल वे।
ए विशेष गरेर इन्डियन बजार रहेछ होइन, काउली बजार रे है, अक्सफोर्डको काउली बजार। कस्तो रहेछ, काउली काउली भएर काउली बजार भने हो कि यो ठाउँको काउली काउली भनेको खाने काउली होइन रहेछ के, COWLEY Cowley. आदमी मुसाफिर है आते जाता है।
आता है। म पो झिलिमिली भयो, म पो झन् झिलिमिली भयो।
गीत गाऊ यता ल। आदमी मुसाफिर है
आते
जाते है, आते जाते रस्ते में यादें छोड़ जाता।
भन्ने क्या, जाते।
भयो है यो साथीकोमा आएको। अब साथीलाई मिस गर्दै होला न, मिस
भन, म परसँग पुऱ्याउँछु पर
अनि यस्तो लुगामा
गर्दै होला न, मिस गर्दै यो
होस् होइन, यहाँ ढोका खोल्नु
सक्छौ त तिमीहरू।
सुन्ता साथीकोबाट अब
जान्छौँ।
के बाई बाई।
मिनाकोमा जाँदैछौँ।
त्यो X40 त हो होइन र?
म डुलुवाको सङ्गतमा लागेर यिन पनि डुलुवा भएछन् क्या अरे।
म चाहिँ बल्ल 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 मौका मिलेको मान्छे हो।
भोलि चाहिँ नर्सरी क्लास भर्ना गर्दैछु ट्रेनमा।
अब पास हुन्छु कि फेल हुन्छु भरे मेरो गुरुआमालाई रिपोर्ट बुझाउनु पर्नेछ।
ल ल साथी है त, ल बाई, ल
ल ल ओके ल ओके ल, त्यसो भने जाऊ यहीँबाट।
ल बाई बाई
ल
ओके
सुन्ता दिदी, ल बाई।
ओके ल बाई।
बाई। आज चाहिँ अक्सफोर्डको भिजिट सकियो।
अन्तिम।
अब हामी X40 बसमा चढेर हामी रेडिङ जान्छौँ, अनि त्यसपछि त्योबाट ट्रेनमा चढेर मिनाकोमा जान्छौँ। रिडिङ आएर एउटा मलमा घुम्दैछौँ कला बहिनी र म।
कला बहिनी र मेरो ड्रेसअप देखेको?
दोकानमा पस्नै दिएन।
कला बहिनी र मेरो फेसन हेर न, यहाँ मलमा आएको।
मगन्ते भन्दा तिना गर्छ।
म त कतिपटक चढेँ चढेँ ट्रेनमा होइन, बिचरा यहाँ मेरो साथी त
जन्मेर 48 वसन्त पार गर्यो तर ट्रेनमा चढेको थिएन। आज चाहिँ हाम्रो डुल्वा कम्पनीको कन्डक्टरले गर्दाखेरि चढियो, सौभाग्य मिल्यो अरे।
चढियो। आज त मसँग छौ, भोलि त एक्लै जाने होइन?
एक्लै एक्लै।
बेस्ट अफ लक है।
मेरो भएको नभएको इङ्ग्लिस जाने भयो,
भर्खर इङ्ग्लिस सकिने भयो।
मेरो भएको नभएको इङ्ग्लिस सकिने भयो, अब म के गरौँ र के गर्नु र, अब यो पनि छ,
यो चाहिँ कला बहिनीको लागि स्पेसल welcome हो। मैले त अस्ति नै खाएको, मलाई त त्यति खानु पनि लाग्दैन। यो पनि छ आमैमा।
के पो भन्छ यस्तोलाई त, मादक पदार्थ चाहिँ स्वास्थ्यको लागि हानिकारक छ है।
के के पकाएको छ? ओइ धेरै नहाले भाइ।
मिना कुमारी, यो चाहिँ मलाई पनि रेसिपी भन है,
आमा
यो विङ्स चाहिँ उयो वाले के अरे मैले मसला
ए उन धेरै नहाल न।
यो चाहिँ भनेको हुनुपर्छ है मलाई।
आ
तपाईँ झन् दामी बनाउनुहुन्छ नि।
यसो बजार घुम्यो, मर्निङ पनि वाक, बजार पनि घुम्यो, कफी अनि यस्तो फ्रुट खाँदैछ। कफीको साथसाथमा यो हामी त सखरखण्ड भन्छौँ के अरे,
हामी त सुटुनी भन्छौँ के अरे।
सुटिनी भन्दो रहेछन् पूर्वतिरकै साथीहरूले। अनि यसलाई चाहिँ के भन्छ? ल है साथी हो, डुलुवाको जिन्दगी यस्तै छ, डुल्ने हो। हिजो नम्बर्नीको घरमा आएको मेडनहेडमा साथीसँग। अनि मेरो डुलन्तेको भिजिट चाहिँ आजलाई सकिन्छ। हामी ट्रेनतिर जाँदैछौँ। चाहिँ अक्सफोर्ड आउँदा चाहिँ 66.50p लागेको थियो वान वेको। अहिले जाँदा चाहिँ फेरि इप्सविचसम्म चाहिँ 62.30 देखाएको छ। भनेपछि अब डुल्दा डुल्दा पैसा सकिने भयो, कमाइ धमाइ छैन होइन। त्यही हो साथी हो, एक बारको जिन्दगीमा घुम्नुपर्छ। यति भन्दै आजको मेरो चौथो भिजिटको भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला है त, बाई बाई। ल अब साथीहरूसँग छुट्टिने बेला आयो र राम्रोसँग जानु।
ल बिना दिदी राम्ररी जानुहोस्।
त्यही त नि। ल अब
ल है, बाई बाई। ल भरे thanks for अब नर्सरीमा भर्ना भएको छु, गुरुआमालाई भरे म रिपोर्ट गर्छु है, के हुन्छ कसो हुन्छ जिन्दगानीमा।
हजुर ओके ल ल अब नेपालमा भेटौँला यो बहिनीसँग चाहिँ, अब यो नम्बर्नीसँग चाहिँ अब नेक्स्ट इयर।
नेपालमा फेरि नेक्स्ट 2 वर्षमा भेटिन्छ कि।